हाई हेलो नमस्कार एभ्रिवान, तपाईहरुलाई स्वागत छ फेरि पनि यो नयाँ भिडियोमा सागर केसी अफिसियल युट्युब च्यानलको तपाईहरुलाई पुनः स्वागत गर्दै आज चाहिँ म तपाईहरुलाई यो रामेछापको बेताली भन्ने क्षेत्रबाट यो विवाहमा छोरीपट्टिको घरमा गरिने वैदिक क्रियाकलाप, पूजापाठ र यज्ञ कस्तो हुन्छ, के के नीतिहरू, के के विधिहरू चाहिँ सुरुमा अपनाउनु पर्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु।
वीर संस्कृति, छोरी मान्छेको घरमा गर्ने विवाहको संस्कृति तयारी, मूर्तिहरूलाई माटो भाइरल चियावाली।
रीतिअनुसार छोरीपट्टि बिहानै ब्राह्मण आएर यज्ञमा रेखीसेखी हाल्ने कार्यक्रम हुने रहेछ। यहाँ हाम्रो पुरोहित बाजे आएर चामलको पिठो राखेर यज्ञलाई चाहिँ आकर्षक स्याहार सुसार गर्दै हुनुहुन्छ। हिन्दू जातीय संस्कृति परम्परा अनुसार यज्ञमा राखेर आगोको साँची राखेर सात फेरा लिएर त्यहाँ चाहिँ दुलहा दुलही बसेर हवन गरेर चाहिँ विवाह बन्धनमा बाँधिने चलन अनुसार यहाँ चाहिँ यज्ञ निर्माणको कार्यक्रम भइरहेको छ। यज्ञ बनाउनको लागि चाहिँ सुरुमा गोबर र माटो लिपेर यहाँ देखाइएको जस्तो आकर्षण तरिकाको हवन कुण्ड साथै यज्ञको वरपर केराका थामहरू गाडेर त्यहाँ चाहिँ विभिन्न किसिमका ध्वजा पताकाहरू टाँगेर पनि यज्ञलाई चाहिँ एकदमै सुन्दर र आकर्षक बनाउने गरिन्छ। अब यज्ञ निर्माण स्थलमा चाहिँ सेतो रङ पछाडि पहेँलो रङको प्रयोग र रातो रङको प्रयोग गरी यज्ञलाई अझ आकर्षक बनाउने क्रम जारी रहेको छ। यज्ञ निर्माण सँगसँगै अब चाहिँ यहाँनिर लगन साइत छोप्ने भन्ने चाहिँ कार्यक्रम हुने रहेछ। यसको लागि चाहिँ यहाँ केही कन्या केटीहरूद्वारा चाहिँ यो बिस्कुन सुकाउने, उठाउने अनि दाउरा उठाउने र चाहिँ भतेरमा लाने अनि त्यही दाउराबाट चाहिँ भतेर सुरु गर्ने चलन रहेछ। गाउँघर विवाह भनेपछि एकअर्काको साथ सहयोग तपाईहरुले देखि नै रहनु भएको छ। अब यहाँ चाहिँ लगनको साइत छोप्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यसमा चाहिँ के हुने रहेछ भने तीनजना कन्या कुमारीहरू भए पञ्चकन्या नत्र तीनजना कन्याहरूलाई चाहिँ टिको लगाएर अनि दक्षिणा दिएर अनि त्यस पछाडि शुद्ध माटो खन्न पठाउने र फर्केर आइसकेपछि चाहिँ बिस्कुन सुकाउने अनि बिस्कुन उठाउने अनि दाउरा चाहिँ टिपेर भेला गरेर दाउरालाई चाहिँ डोकोमा हालेर भतेरसम्म लैजाने र सोही दाउराबाट चाहिँ भतेरको पहिलो आगो बालेर भतेर पनि सुरु गर्ने विधि हुने रहेछ।
उठाउने हो त्यो मात्रै कन्ने माटोमा यसो आउनु हातले यसो गरे नि हुन्छ। यति माटो ल्याएको क्या कान्लाको चाहिँ भुइँको होइन। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो, मङ्गलम भगवान विष्णु मङ्गलम गर्नु मङ्गलम पुनैकाक्ष मङ्गलाय तनो हरि। हो उठाइहाल्ने भइसक्यो, उठाइहाल्नु, उठाऊ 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 उठाऊ। मङ्गलम भगवान विष्णु मङ्गलम गर्नु मङ्गलम पुनैकाक्ष मङ्गलाय तनो। हो त्यति काम चाहिँ गरिहाल्नुपर्छ। यो त भुइँमा एउटा
खाइसके खाइसके।
यसो खन्याउने अनि फेरि उठाउनु क्या, अनि लानु भतेरमा एउटा दोका मिसाउनु भइगयो। चोको सोको यहाँ पन्साइदियो हुन्छ, चाहिँदैन। हो एक दोका लगाएर भतेरमा मिसाइदिनु। हो ल ल हो यही गर्नु।
हुन्छ हुन्छ,
ए किन ल्यायो लो भयो हिँड्न दुःख पाउनु पायो। ल उठा उठाउ मिश्र चुप है, बदमास हो, भेट धुलो हुन्छ। एउटा काम गरौँ न,
हो त्यसरी नै लाने, लैजाऊ लैजाऊ।
यही दाउरा अलिकति दाउरा बनाउन कसले बनाइदिनु? यसलाई पठाए भयो नि, यहाँ पनि त चाहिएको हो नि। यो खुकुरी छैन, खुकुरी
अब यो दाउरा चाहिँ भतेरमा लानु पर्यो।
त्यो सम्झे चाहियो है हामीले यहाँ एक पगाले चाहियो, कसले एउटा खुकुरी
खासमा यो चाहिँ के को साइत हो? के को साइत हो यो?
यो बिहानको चाहिँ हो, लुगा छेक्ने भन्ने कुरा हो।
बिहानको? ए बेहुलीपट्टिको घरमा यज्ञ थाप्ने कार्यक्रमको बिहानीको शुभ साइत चाहिँ सम्पन्न भइसकेको छ। अब यस पछाडि चाहिँ ब्राह्मणजी चाहिँ यज्ञमा बस्नुहुने रहेछ र यज्ञमा हवन गर्नको लागि चाहिँ 21वटा दाउरा चाहिने रहेछ।
21वटा दाउरा चाहियो।
यहाँ चाहिँ गन्दै हुनुहुन्छ 21वटा दाउरा।
हो आँटिनु हुँदैन काम त। 10-11 बजे आउँछ।
29वटा दाउरा चाहिँ यज्ञमा हाल्नुपर्ने रहेछ। पछाडिपट्टि घडा सिँगार्ने काम भइरहेछ फेरि।
10, 11, 12, 13, 14, 15, 16, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 28, 28, 29, 28 पुग्यो, 28।
अब यस पछाडि घडाहरू सिँगारेर 5वटा घडालाई यज्ञमा राख्न पर्ने रहेछ भने 2वटा घडालाई चाहिँ बनाइएको गेट प्रवेशद्वारमा राख्न पर्ने रहेछ। सोही विधि अन्तर्गत चाहिँ पछाडि घडा सिँगार्ने काम भइरहेको छ। अब बेहुलीको आमा बुबाद्वारा यज्ञमा राख्नको लागि टपरामा धान चामल चाहिँ ठिक पार्नुपर्ने रहेछ। जस अन्तर्गत यहाँ बेहुलीका बुवाले धान चामल चाहिँ हाल्दै हुनुहुन्छ टपरामा।
कतिवटा भइसक्यो होला नि त धान, तिनवटा भइसक्यो।
एउटा बाउनु सकिहाल्छ नि। जुन बिहान चाहिँ मैले भनेको क्या, न दमै नबाउनु, दमै बाउने हो कि
मातालाई भनेको थियो, महादेव गरेको थियो कि त्यहाँ हजुर छ आउनु पऱ्यो, म पनि भन्दै हिजो आइछु।
त्यो परेको छैन, अब आफ्नै काम छ त हाल्यो।
पाँच त 12 9 बजी आउँदैन भन्दै
मैले भनेको बिहानको चाहिँ स्थापना गर्ने मात्रै
मैले चाहिँ नि लेखिहाल्नु साथी नि त भनेर अहिले त्यहाँ पसेको त छैन मान्छे त बिहानै अलिकति यसो दही आउँछ भने अलिकति दही है हजुर, 90 भन दही।
हो, त्यही भनेको। एउटाले
जे देवा देव हेमन देवास्त अग्नि तस्मन्दनसो विषमदन्ता जागलादे सप्नयनसे चक्रमाभ्यां वायुम तस्मन्दनसो विषमदन्ता हरि ओम जे देवा देव हेमन देवास्त अग्नि तस्मन्दनसो विषमदन्ता।
जाग्रति स्वप्नसे चक्रमाभ्यां वैमतसन्तनसो विषमदन्ताः त्र्यम्बकं जिजामय सुगन्धं पतिवेदन उर्वारुकमियो वन्दनादितो मथेमामत पवित्रेस्तो वैष्णवे सवितोर्वा प्रसन्न उत्पन्न छिद्रेण पवित्रेण सूर्यसे रश्मिभिः सन्नो देवी रविष्टै आपो भवन्ति भनेपछि यही नागरिकले हेर्नु अहिले चाहिँ हरे ओम तक्ष हो त नागरिकले झिकेर राखिदिनु हो ती। हरि ओम तक्ष चन्दन भनेपछि त्यहाँ केसरी एउटा दुनामा झिक्नुहोस् त चन्दन। हरि ओम हो यहाँ दुनामा झिक्नुहोस् त। हरि ओम तक्ष तथा त हरि ओम तक्ष त्यो रातो होला केसरी उयो हो।
यतापट्टि छ ऊ त्यहाँ भाइ।
हरि ओम तक्ष तथा त हो यही दही हालौँ हो बस बस अहिले भयो हो यसो गरौँ अम्लाले घोटौँ त्यही औँठीलाको अम्लाले। हरि ओम तक्ष तथा त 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 हरि ओम तक्ष तथा त्यहीँ राख्नु अझ हो त्यहाँ हो त्यहाँ राख्नु यो नि त्यहाँ राख्नुहोस्। हरि ओम तक्ष त्यहाँ पूजा यसो पाते यसो राखिदिनु। हरि ओम तक्ष तथा त यही नागरिकले राखिदिनु। हरि ओम त्यो दहीमा कुश राखिदिनु। आसनम पादे मर्ग पञ्चामृत हो त्यसो गर्नु। आसन पादे मर्ग दुनु दालमा हातमा विष्णु सरस्वती सबै मानस बिरो बिरो दायताम निकामिन निकामिन पर्दैन बर्खत फलौदैन उखदान पश्चिमताम जगत कल्पन्ताम। हरि ओम तक्ष तथा त त्यो कुशले र नागरिकले यसो दही चलाइदिनु त्यहाँ राखेर हो त्यही त्यसै त्यही टिपे हुन्छ। नागरिकले तर उठाउन टिप्नु हो यसरी छर्नु वरिपरि हो त्यसो गर्नु। हरि ओम तक्ष तथा त हरि ओम बास त्यहीँ राख्नु अब। हरि ओम तक्ष दुवै ल्याएर अहिले राखौँला। हरि ओम तक्ष हरि ओम तक्ष त सर्वदेव नमः सर्वदेव नमः। पूजा गर्नेको निम्ति देवतालाई निम्ता गरेको भरे बिदा गर्नुपर्छ फेरि। हरि ओम ल राख्नु हो त्यसरी गर्नुपर्छ। हरि ओम तक्ष तथा त हरि ओम तक्ष तथा त ऊ त्यो बत्तीको मुठो तान्नुहोस् त त्यो आदि पार्नु त त्यसलाई आज तिन भाग लाउनुहोस् त त्यसलाई एउटा दुनामा राख्नुहोस् त हजुर यहाँसँग है दुना नभए हो त्यसो गर्नु। सब रेडी भइसक्यो।
आफ्नो आफ्नो गाउँमा आफै आफै गर्ने।
हरे ओम प्रजापतेन तन्देवतान्येन विश्वरूपाङ एकछिन एकछिन बाबा थालिने हो त्यहाँबाट भेट्ने समय राखिदिनुहोस् न। अब राख्ने छर्ने मन गर्नुभयो मैले त हो यसो गर्नु हो बस। हरे ओम हो यसमा त्यो चामल हाल्न त अलिकति हरे त्यही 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 चमचका एक दुई मुठी दुई मुठी खाली नराख्नु त हो त्यो दुनु त्यहाँ राख्नुहोस् त हजुर त्यहाँ हो त्यहाँ
एक मुठी पैसा राख्नु।
ल हो अब त्यहाँ दिनुहोस् हो त त्यहाँ अगाडि राखेर पूजा गरेर बा। ओम श्री हराई नमस्ते पाती भन है अलिकति पूजा गर्ने हो बत्ती झिकेर यहाँ माथि ट्याक्क माथिबाट राखिदिनुहोस् त हजुर बत्ती चाहिँ झिकेर है हजुर बत्ती हो सटक्क माथि राख्यो हो यसरी हो बस।
ल अब यज्ञमा आगो छोड्ने काम सकियो।
हरि ओम तक्ष तथा तेल त त्यहाँ तेल घुमाएर अलिकति तेल हालिदिनुहोस् त्यहाँ।
अब यहाँबाट सुरु हुन्छ होम क्रियाकलाप।
श्री हरै श्री परमात्मने नमो भगवती वासुदेव। यहाँ त्यही बलेको ठाउँमा धेरै वरिपरि मात्रै बलेको ठाउँ नबजाउनु हो यसरी घुमाइदिनु हो। अब हुन्छ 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 ल राख्नु बिचको राख्नु ल। हरे ओम तक्ष तथा त हरि ओम तक्ष तथा त हरि ओम तक्ष तथा त हरि ओम हो अझ लाम पारेको त्यति काट्नु।
अब यो होम कार्यक्रम सुरु हो।
ल यो भयो त्यो चाहिँ भयो। अब त्यो सेतो रातो तपाईँले गर्नु। हरि ओम तक्ष तथा त हरि ओम तक्ष तथा त।
खोइ कन्थ्यो।